Hello everyone, good morning. आज चाहिँ म बिहानै भिडियो बनाउँदैछु। म चाहिँ करेसाबारीतिर जाँदैछु होइन। कस्तो अल्छी लाग्दो खाले काम लागिरहेछ। आज चाहिँ बिहान चाहिँ म आफ्नै करेसाबारीको सब्जीहरू टिपेर पकाउनेवालामा छु होइन। अनि यहाँ चाहिँ टन्न भिन्डी फलिरहेछ, सबै छिपिसक्यो, यस्तो भइसक्यो। कलिलो कलिलो टिपेर दालमा हालेर खाने गरिरहेको छु मैले चाहिँ। अनि यहाँ सब्जी मुन्टाहरू फर्सीको लतार लुतुर। यो सुँगुर त कति कराएको हौ, कराइस कराइस तुतुनाहरू रहेछ। फोरी त्यति घाँस लगाइदियो, एउटा पनि नखाएको तँलाई। मेरो अखबरेको बोटिया रोपेको यस्तो पो भयो, के भयो भयो, बाल्टिनहरूमा रोपिदिएको। अब म चाहिँ सब्जी टिप्छु। मेरो बाल्टिन चाहिँ कहाँ राख्नु पऱ्यो भने नि, मेरो आरीलाई चाहिँ यहाँ भुइँमा राख्नु पऱ्यो। अनि त्यसपछि अब चाहिँ सब्जी चाहिँ टिप्नु पऱ्यो। यहाँबाट यो चाहिँ कलिलो रहेछ है, कस्तो राम्रो है यो, यसको फुल। फाड्नु भएको बढी नरोपेको चिज चाहिँ धेरै होइन, चाहिने भन्दा नचाहिने त धेरै हुन्छ, त्यही हो। त्यही त नि। अनि यो मकै हाम्रो पनि यति धेरै रोपेको सबै उयो भयो, उम्रेन। एउटा दुइटा भएको चाहिँ त्यो बाँस जत्रो लामो लामो, बरु अगाडि चाहिँ अलिअलि भएको थियो, यता त छैन। टिप्नु कति साह्रो, त्यो त झार जङ्गल कम त छैन हौ। हाम्रो बडी पनि सरसफाइ गर्दै हुनुहुन्छ। यो सबै भिन्डी पनि फेरि छिपी गएछ हौ, सबै दह्रो नि दह्रो। ल हाम्रो चाहिँ भिन्डी दुई तिनवटा उम्रेको छ। अनि यो घारी माथि त के गीत गाउँदैछ। माथिल्लो गाउँमा चाहिँ पुरा कन्सर्ट हुँदैछ, सायद अन्डाहरू माग्न आएको होला। हाम्रो चाहिँ करेला के भएको, यो पाकी गएछ, यस्तो भएको छ। यहाँ चाहिँ मजाले यो सेतो खाले लट्टेको बिउ कस्तो राम्रो भएको छ है। यो चाहिँ हाम्रो मकै त यस्तो भयो छ्या। यो के लेखाएको, ए चराले ठुङ्गेर खाइदिएछ सबै। ए मुन्टाहरू चाहिँ मजाले भएको छ, अरू केही नभए पनि मुन्टा चाहिँ राम्रो भएको छ। छैन यहाँ के पनि, करेला छ कि भनेर हेरेको। यो ऐतेरिका, यो पनि करेला। यो सुँगुर किन कराएको हौ यति साह्रो छ्या। यहाँ एउटा फर्सीको मुन्टा यस्तो मोटो रहेछ कि आमामामा, चाहिँ टिपौँ न। ए हल्ला के साह्रो हल्ला गरेको। यो पनि छ। खतरै गीत गायो त हौ। यो नफल्ने खालको मुन्टा त। लु फालेको थिएँ मैले त। यो मलाई चाहिँ लट्टेको साग र फर्सीको मुन्टा क्या मनपर्छ, मजाले पकाएर। कस्तो राम्रो क्या यो, यस्तो ठक्क टिपेर भुटेर खानुपर्छ, बारीको सब्जी मिठो हुन्छ। ल यो भयो, यो भयो, मुन्टाहरू त छ, अरू कता पो थियो? आथा गालामै छुयो हौ। यो होइन, यस्तो दामीको यहाँ उयो छ क्या मुन्टा। वा यहाँ हेर्नु त कत्रो ठुलो मुन्टा क्या। यसलाई चाहिँ टिप्छु क्या म।
कलिलो त छ है। आमा, सानो ठुलो होइन हौ यो मुन्टा। अनि यता पनि कस्तो चरक्क घाम लागेको। मेरो सब्जी त यस्तो। ल, यति भयो मेरो सब्जी। भिन्डी चाहिँ सबै छिपेर यति मात्र रहेछ। अनि ए यो चाहिँ फर्सीको, यो चाहिँ बडीलाई दिन्छु, अनि यो चाहिँ मेरो लागि यति भए पुगिहाल्छ। अनि यहाँ लट्टेको सागसँग होइन, यो चाहिँ बडीलाई दिनु पर्यो, छिमेकी बडीलाई। यति भए पुगिहाल्छ, उहाँहरू पनि तिनजना हुनुहुन्छ यहाँ, यति भए पुग्छ। यो चाहिँ म दिने गएको ल अब। ए मैले चाहिँ यहाँ कुना एउटा करेला पनि टिपेर ल्याएँ, तर सबै यस्तो बाङ्गो र टिङ्गो छ होइन, यस्तोवालाहरू। यो चाहिँ लोकल हो, यो चाहिँ रोपेको भुइँमा रहेछ, यो भएको रहेछ, अनि टिपेर ल्याएको। किरा छ कि खै भित्र, के हो के हो, दबाई नहालेको तर छैन रहेछ, ठिक छ। यति करेला नै। ल, आजको मेरो सब्जी रेडी भयो। अब यसलाई केलाउँछु अनि पकाउँछु। यो चाहिँ छ करेलाको सब्जी, अघि बारीमा टिपेको करेलाको सब्जी हो। यो चाहिँ छ फर्सीको मुन्टा, लट्टेको मुन्टा, अनि त्यसपछि भिन्डीको सब्जी। अघि यो पनि बारीकै है, यो पनि बारीमै टिपेको। अनि यता छ दाल, यो चाहिँ हो दाल। अब चाहिँ खाना खानुपर्ने हुन्छ। पानी आउनु थाल्यो, लास्टै गर्मी थियो, बल्ल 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 पानी पर्यो। म चाहिँ नुहाइधुवाइ गरेर यहाँ बुहारीकोमा लुगा सिलाउन आइरहेको छु। ए म चाहिँ बेबी फ्रक बनाउँदैछु कि, व्हाइट कलरको उयो गरेर सिलाउँदैछु। लास्टै गर्मी छ, घाम पानी घाम पानी भएर गर्मीले मर्नु मर्नु भएको छ आज चाहिँ। आज चाहिँ मेरो दिन चाहिँ यसरी बित्यो होइन। नुहाइधुवाइ गरेँ, एकछिन सुतेँ, अनि त्यसपछि लुगा सिलाएँ। अनि अहिले यति बेला भइसकेको छ। अब चाहिँ सबैजना भेला भएर मोमो खाने प्लान हुँदैछ, त्यसकै तयारीमा छु म चाहिँ। यहाँ म चाहिँ अचारको लागि यहाँ भटमास, टमाटर अनि खोर्सानी उसिन्दैछु। यहाँ चाहिँ पानी बसाएको छ। आज चाहिँ हामी मोमो खानेवाला छौँ।
God, this is Momo. This is Ali Momo. This is Ali Momo.
धमाधम मोमो बन्दैछ यहाँ।
सुनिताको। 1, 2, 3, 4. उता 5. 5 बन्दैछ। उता 5.
स्विट डिजाइन अरे।
चक्लेटको डिजाइन।
मासुको पिस पनि यत्रो यत्रै छ त, आमामा। के हो? हाम्रोमा त मोमो पनि यस्तो नै पिस पिस मासु।
अझ सिङसिङै हाल्नु पर्यो, यस्तो दुःख नगरिकन।
किमै नबनाए होइन?
किमै नबनाइकन। म्यारिनेट गरेर डल्लो डल्लो मासु बाङ्गो बनाइदियो अनि खायो।
अनि त्यो त पाक्दैन होला नि त। ए, मैले बनाएको मोमो।
कस्तो पानी पसेको जस्तो साउन्ड आयो तपाईँको फोनमा? यो पानी पसेको जस्तो आयो।
पर्क मोमो आउँदैछ।
खै यस्तो होला त।
गर्मी चाहिँ लास्टै मान्नुपर्छ। नेट टिपेन। अब थक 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 भएर मोमो खाएको पनि नपस्ने भयो। वाउ, हाम्रो मोमो पाक्यो। ल, हाम्रो मोमो चाहिँ दुई लट पाकिसक्यो अनि अझै यहाँ छ, यहाँ चाहिँ सकिसक्यो। अब मोमो बनाउने मान्छे यहाँ छ।
यो मोमो। सेवा, कस्तो भयो मोमो? मिठो। हाम्रो साया सुतेर मोमो खानु उठेको छ। कस्तो छ याङ्सी? मिठो। भटमासको अचार बनाइदिएको मैले याङ्सीलाई। सेवा, साया चाहिँ अचार नखाएको साया? हँ? निन्द्रामै छ बिचराहरू। आज दिउँसो नसुतेर यिनीहरू लट्ठ भएछ। हामी चाहिँ उता गएर लट्ठ भएको। हामी पनि खानुपर्छ अब।
केमा छैन?
याङ्सीले 10वटा बजाउने भयो आज। एउटा चाहिँ खाइसकेर अघाइसकेर च्यालेन्ज गर्ने अरे, मोमो च्यालेन्ज होइन? मिठो युमङ खालु च्यालेन्ज गर बहिनीहरूसँग। हामी। के अचार मिठो अरे? दुइटै अचार मिठो?
टक, दुइटै अचार। दुइटै सँगै त खाएँ। एउटा मात्रै भयो भने थाहा हुन्थ्यो कुन चाहिँ।
हेर न बिचरा, क्या माया लाग्दो। राउटेहरू जस्तो नि भुइँमा बसेर। दुईजना त के हो, केटाकेटीले ठाउँ नदिएर राउटे भएको छ है यहाँ। तिमीहरू को को के के खाने? पुग्यो ऊ बहिनीहरू? खै को खाने अरे? तिमी कतिवटा मोमो खाने? तिनवटा? दुईटा? तिमी खाने? ल, त्यो खाइसक, तिमीलाई ल्याइदिन्छु। ल। मैले चाहिँ यहाँ मोमो लिएको छु होइन। यहाँ चाहिँ अचार छ उयोको भटमासको, अनि यहाँ चाहिँ टमाटरको अचार छ। सबैजना खाएर गइसक्यो होइन। अब चाहिँ म लास्टमा म खान लागिरहेको छु। आज चाहिँ मोमो लास्टै मिठो भएको छ। मोमो मिठो भएको छ सत्याङ, खानु आइज न। अजिना नुन धेरै खानु हुँदैन क्या। कस्तो मिठो भयो कि, तर सेलिन चाहिँ सेलियो क्या। होइन, ठिकै छ, सबैजना नानीहरू पठाएर खाएको नि त, त्यो भएर। ल, मेरो मोमो सकिसकेको छ। अब यो भिडियोलाई पनि यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। बाई बाई अनि गुड नाइट।